सम्पूर्ण दर्शकबिन नमस्कार। दर्शन हजुर, विशेष हामी चाहिँ अहिले कामतिर लागिसकेको छौँ। यो मैले एउटा चक्लेटको बट्टामा बोकेको चाहिँ तरकारी हो र भरे घाम लाग्दाखेरि अनि विशेष गरी यो बिग्रिनु त सक्छ, तर पनि शीतलमा राखेर हामी बेलुका खानाको लागि बोकिएको छ। र गाउँठाउँ यस्तै छ, डाँडाकाँडा ठाउँमा यो सङ्खुवासभा मकालुको अति नै अन्तिम अति दुर्गम क्षेत्रको स्केलमा पर्छ। त्यसले गर्दा हामी धेरै पहाडे भन्दा पनि महापहाडे ठाउँमा बसिरहेको छौँ। जे छ आफ्नै गाउँ रमाइलो छ। अब अर्को ठाउँमा गएर के गर्नु, आफ्नो भनेको केही छैन। अब झिटो झ्याम्टो यहाँ मात्रै छ। त्यसले गर्दा अर्काको घरमा, गाउँमा, बस्तीमा, सहरमा, जिल्लामा, प्रदेशमा गएर पैसा हुन्जेल मात्रै रमाइलो हुन्छ हजुर। पैसा सकिएपछि कसैले पनि हामी जस्तो मान्छेले हेर्दैनन्। त्यसले गर्दा आफ्नै गाउँमा ढुङ्गा माटोसँग रमाउने हो अनि आफ्नो शरीरलाई जुगालाई टोकाउने हो। अनि त्यहाँबाट थेरापी हुन्छ, स्वस्थ जीवन पनि बनिरहेको छ, पसिना बगाउने हो। अनि जिन्दगी यस्तो छ। तपाईँले पारीको डाँडाकाँडा देख्दै हुनुहुन्छ, कहाली लाग्दो। ल आज चाहिँ मेरो गाउँ एकदमै सुन्दर देखिरहेको छ अनि एकदमै वेदर हैन, मौसम पनि क्लिन छ र कस्तो बिरा लाग्दो ठाउँ छ हैन। सायद लाग्छ मेरो आफन्तजनहरू र मेरो फेसबुकमा साथी बन्नुभएका मित्रजनहरू तराईको हुनुहुन्छ भने तपाईँहरूको आँसु झार्नु सक्छ। यो जुन एउटा नदी देखिरहेको छ, अरुण नदी हो, सबैभन्दा लामो नदी अनि नेपालको, र यो चाइनाबाट बगेर आएको छ। र यस्तै छ गाउँठाउँ एकदमै। हो पहिला यहाँ कथा के छ भने हाम्रो बुढापाकाहरूले एक रातमा एउटा देउताले यहाँबाट हालोले जोत्दै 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 मधेससम्म ल्याएको अनि मधेसबाट दाँदे लाउँदै लाउँदै आउँदाखेरि चाहिँ धरानमाथि साँगुरी डाँडामा आइपुग्दा भाले बासेपछि छोडेको भन्छ। अनि यो चाहिँ हालोले जोतेको ठाउँ हो। अनि तपाईँको तराई चाहिँ अनि दाँदे लगाउँदै आएको ठाउँ। हुन त भाले नबसेको भए त हाम्रोसम्म दाँदे लगाएको भए त तपाईँहरू जस्तो मधेस हुन्थ्यो। बाजियाको त्यो देउता राजाले पनि कस्तो काम गरेछ त, ढिलो तराईमा पुग्दा उजेलो हुन आँटेको थिएछ। जे होस् होइन कुरो। आज एकदम एकदम एकदमै राम्रो दिन रहेको छ। डाँडा काँडा सुन्दर छ र हाँसिरहेको छ, रमाइरहेको छ र हामी पनि रमाएको छौँ। र बाटो धेरै अप्ठ्यारो भए तापनि, वन जङ्गल भए तापनि हामी चाहिँ एकदमै खुसी छौँ। आजको मौसम र जताततै नगादेबाली कालो सुन अलैँचीको बाटो हुँदा हामी यात्रा गरिरहेको छौँ। गाउँठाउँको कुराहरू, घरहरू सानो ठुलो रहेको छ, घरभन्दा ठुलो ढुङ्गाहरू पाउँछ यहाँ। त्यसैले गर्दा यहाँ हरेसखान्त जीवन पनि छ। र यो डाँडाकाँडामा एकदमै चिसो पनि छ। यो अगाडिको ढुङ्गा हेर्नु पनि तपाईँलाई अचम्म लाग्न सक्छ। यो गाउँ बस्ती हो र यो गाउँ बस्तीमा धेरै रमाइलो छ। पहाडको गाउँ बस्ती भए पनि कतिवटा खेतको गरेर चाहिँ ठुल्ठुलो पाउँछौँ। र यहाँ देख्दछौँ एकदमै सुन्दर जग्गाहरू र हाम्रो यात्रा जारी नै भइरहेको छ। उकालो हाम्रो शरीरदेखि पसिना बगिरहेको छ। हामी स्याहाँ गरेर सास फेर्दै हिँडिरहेको छौँ जिन्दगीमा। यो नौतले बिल्डिङभन्दा ठुलो ढुङ्गा रहेको छ यहाँ। र यहाँ रहेको छ एकजना घर अति सुन्दर। अब यो घर पनि हामी छोड्दै उकालो यात्रा गर्दैछौँ। गाउँ बस्तीको मेलोपातमा दिदीबहिनीहरू हिँडिरहनु भएको छ।
पिठ्यौमा नानी बोक्दै आरामै हुनुहुन्छ। गाउँ यस्तो छ। हामी माथिको घरमा आइपुग्यौँ। यहाँ मिठो गीत पनि बज्दैछ। यो घरको छोराहरू सबै काठमाडौँ बस्नुहुन्छ अनि आमा र छोरी नातिनी मात्रै रहेको छ। यो घरमा हामी आइपुग्यौँ। यस्तो छ। अब हामी यो शीतलमा बस्नुपर्नेछ। एकदम हामी चाहिँ पसिना बगेर खत्तम भयो। हो है, डाँडाकाँडा झन् नजिक नजिक आउँदैछ। गाइस छ, एकदमै घाम लागिरहेको छ र म अलैँची फाँटिरहेको छु, मेसिन चलिरहेको छ। अलैँची बारीमा बिउ रोप्नुपर्ने। यहाँ मेरो पछाडि लुगा पनि हुनुहुन्छ र उहाँले भनेअनुसार आफ्नो भाषामा लिम्बू भाषामा बिउ चाहिँ होप्पा भयो है। भन्नु मतलब चाहिँ बिउ सकियो, अब के रोप्ने, अब एकदम गाह्रो भयो है अलैँची बारमा। यस्तै छ जिन्दगी। ल जुगाले एकदमै हाम्रो गाउँमा खान्छ, रगतै रगत बनाउँछ। यसलाई चाहिँ के गर्नुपर्छ भने यसरी
चाहिँदैन होला, एकछिनमा बरु खाउँला। रातो सातो खाइसक्नु। ल
जेठ 8 गतेको दिन आज चाहिँ लास्ट अलिकति सेफ्टी, अझै पन्जा छैन, यो चस्मा छ मसँग, धेरै महँगो चस्मा हो यो, एक खुट्टे चस्मा चाहिँ धेरै महँगो पर्छ।
ल, अब साथीले स्टार्ट गरेछ। यहाँ फेरि एकदम विदेशी काम गराएछ, विदेशी काम गराइ। ल साथी हेरिदिनुहोस्। अब
जुगाले लास्टै खायो, जुगा पनि ढाडे कत्रो कत्रो हो, बफे बफे कत्रो कत्रो हो। छ्या, यसलाई त सट्ट पारेर यसरी कहाँ कहाँ खानुपर्छ कि हो बाजेका। अब चाहिँ हामी 2:30मा खाजा खाने बानी थियो, आज 1:30 2 बज्नु आँटेको छ। यसैमा हामी खाजा खान लागिरहेको छौँ र हामी एकदमै थाकेको अवस्थामा। अनि अब हामी खाना
यो खानाले यत्रो खान सकिँदैन होला, लुको केटाले अलिक नाम नसक्दैछ।